जाने त्यो पारि पुलको राम्रो।
मम्मी छ, यता लजा छ, अनि यहाँ चाहिँ मेरो आमा छ, हेर्न सक्नुहुन्छ। मेरो आमा देख्नु भएको छैन भने।
Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड छोड्ले भन्न चाहन्छु। अनि सबैजना नेपाली जनप्रति, नेपाली बुवा आमा भाइ बहिनी होइन दाजुभाइ सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु गाइज। आज माघे सङ्क्रान्ति दिन छ र अहिले बिहानीको समय मैले भिडियो स्टार्ट गरिसकेको छु गाइज है। तपाईँहरूले पनि पक्कै पनि माघे सङ्क्रान्ति मनाउने विभिन्न कार्यक्रम गर्दै हुनुहुन्छ होला। मैले त्यस्तै कार्यक्रम छ भन्दा पनि आज म चाहिँ अब विशेष गरी त म अब एकछिनपछि म ससुराली जानेछु होइन, ससुराली जाने कार्यक्रम छ क्या गाइज। म सानो सानो भिडियो तपाईँहरू देखाउने छु है भन्दै आजको भिडियो यहीँ राख्छु र एकछिनपछि म पुरा भिडियो देखाउने छु है त guys.
Hello guys, welcome to my new vlog. आज चाहिँ म मामा घरबाट भिडियो बनाउँदैछु। अनि यो चाहिँ हाम्रो मामा घर सागे हो होइन। अनि म चाहिँ माघे सङ्क्रान्ति मनाउन सागे आएको होइन, छुट्टीको स्कुलको बिदा भएर। अनि यहाँ चाहिँ मेरो बाबा छ, कताको
हेलो।
ए यसरी देखाउँ।
हेलो सबै भने म आमा
यहाँ चाहिँ मेरो बाबा छ, अनि यहाँ चाहिँ मेरो मम्मी छ, यता लजा छ, अनि यहाँ चाहिँ मेरो आमा छ, हेर्न सक्नुहुन्छ। मेरो आमा देख्नु भएको छैन भने यस्तो आमा अरे आमा छ होइन। अनि यहाँ चाहिँ तोरीबारी देख्न सक्नुहुन्छ, यति राम्रो छ। अनि उता टौवा हो, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ पाठापाठीहरू छ। अनि ऊ त माउले चाहिँ चारवटा बच्चा पाइकी के,
अरूको चाहिँ माउको माउ चाडा हुन्थ्यो भने हाम्रो बच्चा चाडा।
के है गाइस, हेर्न सक्नुहुन्छ
एउटा माउको।
कति छुच्ची छ है फेरि गाइस। अनि यता यो पोथी छ, यो पोथीले चाहिँ अन्डा पार्छ के, अन्डा। अनि त्यही भएर एकछिन चढ्न दिएको गाइस। आजलाई यति नै, अब यति नै भन्दैमा म बिदाई गर्छु। Thank you.
A guys, यता चाहिँ बुढीले चाहिँ माइत आएर पनि साग टिपिरहेको छ। अहिले म चाहिँ डाइरेक्ट यहाँ ससुरालीमा आएको छु। ससुराली कहाँ पऱ्यो भन्दाखेरिमा अब यो सागेमा हो, तनु सागे है, दमौली। यो ब्यासै पर्छ होइन ए बुढी? ब्यास कति हो यो? ब्यास 6 पर्छ। यो चाहिँ ससुराली घर म अहिले आएको छु आज माघे सङ्क्रान्ति मान्नको लागि है त गाइजहरू। कस्तो राम्रो साग छ। यतातिर तोरी चाहिँ कस्तो दामी रहेछ, तोरी बारी चाहिँ सर कस्तो फलेको। यतातिर यस्तो पुरा एकदम हरियाली सामी एकदम। यतिखेर बेमौसमको तरकारीहरू यति राम्रो देखिएछ कि ठाउँ चाहिँ देख्न सक्नुहुन्छ गाई चाहिँ। कति लाने हो साग? आजको मेरो भ्लग यस्तै हुन्छ गाइज। माघे सङ्क्रान्ति अब यहाँ ससुरालीमा आएर टन्न खाइयो। अब एकछिनपछि अब घर फर्किने कार्यक्रम हुन्छ, त्यही हो।